नमस्ते, welcome to my channel AV Rai. आज चाहिँ म सामोसाको लागि रेसिपी लिएर आएको छु अनि तपाईहरु पनि खानु मन छ भने बनाएर खानुहोस्। ल है, सुरु गरौँ है रेसिपी। फर्स्टमै नै हामीले आलु उसिन्नु पर्छ किनकि त्यो सामोसाको किमाको लागि। अनि यहाँ चाहिँ आलु उसिन्नुको लागि रेडी भयो। जब आलु पाकिसकेपछि हामी यो किमा बनाउनुको लागि रेडी गर्नुपर्छ। अब सुरु गरौँ तेलदेखि। तेल कराईमा लाएर चाहिँ हामी तेल हिट हुनुको लागि पर्खिनुपर्छ। जब यो तेल हिट भएपछि हामीले अब जिरा मसला लगाउनुपर्छ। यो जिरा मसला एकदमै राम्रो हुन्छ। यो जिरा मसला लगाएपछि त्यहाँबाट हामीले एकछिन चलाइदिनुपर्छ। हामीले यस्तो राउन्ड गरेर चलाइदिनुपर्छ। त्यो चलाइसकेपछि यसको साथसाथै हामीले लसुनको पेस्ट लगाउने अनि हामीले एकछिन खेर चलाउने। त्यो चलाइसकेपछि त्यसको साथसाथै हामीले फेरि अदुवाको पेस्ट पनि लगाउनुपर्छ। अनि अदुवाको पेस्ट लगाएपछि हामीले 2, 4, 2, 3, 4 सेकेन्डको लागि हामीले चलाइदिनुपर्छ। यो दुईटाको कम्बिनेसन चाहिँ एकदमै राम्रो हुन्छ, भरे किमाको लागि स्वाद एकदमै राम्रो हुन्छ। अनि त्यसको पछाडि ओनियन पनि लगाइदिने। ओनियन लगाइसकेपछि हामीले फेरि यसलाई पनि मजाले चलाउनुपर्छ। मजाले चलाएर चाहिँ यो ओनियनलाई चाहिँ हामीले गोल्डन ब्राउन बनाउनुको लागि हामी एकछिन यत्तिकै भुटेर राख्नुपर्छ। 2, 3, 4 मिनटको लागि यत्तिकै भुटेर त्यहाँबाट फेरि भुटेर चाहिँ हामीले 2-3 मिनटको लागि छोपेर राख्नुपर्छ। अब मैले रेडी पारेको छु चिली पाउडर, ब्ल्याक पेपर, गरम मसला, त्यहाँबाट हल्दी अनि कोरिएन्डर पाउडर। त्यहाँबाट हामीले फेरि निकालेर चाहिँ मजाले भुट्ने भुट्ने यसलाई मजाले मिक्स गर्ने। मिक्स गरेर गोल्डन ब्राउन भयो भनेपछि चाहिँ हामी त्यहाँ माथिबाट खोर्सानी लगाइदिने। खोर्सानी लगाएर त्यहाँबाट फेरि हामीले मजाले भुट्ने। यसलाई भुटेर भुटेर भुट्यो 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 यस्तै भुटिसकेर त्यहाँबाट फेरि हामीले टमेटो लगाउने। त्यहाँबाट टमेटो लगाएर चाहिँ फेरि यसलाई मजाले हामीले भुट्नुपर्छ। भुटेर फेरि हामी भुट्यो भुट्यो मजाले भुटेर यसलाई फेरि हामीले 2 मिनटको लागि छोपिदिनुपर्छ। जब यो यतिको पाकिसकेपछि हामीले फेरि मजाले यसलाई चलाउने। मजाले चलाए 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 यो टमेटो चाहिँ यतिको मजाले गलिनु दिनुपर्छ। मजाले चलाइसकेपछि चाहिँ हामीले त्यहाँबाट त्यसको माथिबाट हामीले चाना लगाइदिनुपर्छ। जब त्यो चाना लगाइसकेपछि फेरि यसलाई मजाले हामीले मिक्स गर्नुपर्छ। मजाले मिक्स गरेर गरेर चाहिँ हामीले त्यहाँबाट यसलाई यत्तिकै हामीले फेरि पाक्न दिनु पर्यो। अब यतिको पाक्दै गर्दाखेरि हामीले त्यहाँ माथिबाट मसला लाउन सुरु गर्नु पर्यो। चिल्ली पाउडर, त्यहाँ ब्ल्याक पेपर साथसाथ त्यहाँबाट हामीले उयो लाउनु पर्यो गरम मसला। गरम मसला त्यहाँबाट हामीले फेरि यसको साथसाथै हल्दी पनि लगाउँछौँ। हल्दी लगाएपछि हामीले त्यहाँबाट फेरि लास्टमा फाइनली कोरिएन्डर पाउडर लगायो। कोरिएन्डर पाउडर लगाएर चाहिँ हामीलाई यसलाई मजाले मिक्स गर्नुपर्छ। जति मसला छ त्यति नै स्वाद राम्रो आउँछ किमाको। त्यहाँबाट फेरि स्वाद अनुसार नुन लगाइदिनु पर्यो। त्यहाँबाट चाहिँ यसलाई मजाले फेरि मिक्स गर्नुपर्छ। त्यहाँबाट चाना पाकिसकेपछि हामीले माथिबाट अघि काटेको धनियाँ लाउने। त्यो धनियाँ लगाएर चाहिँ हामीले एकछिन चलाउने। त्यो चलाइसकेपछि मिक्स भइसकेपछि हामीले अघि पाकेको आलु त्यहाँ माथिबाट लगाइदिने। लगाइसकेपछि चाहिँ हामीले जति सक्दो यसलाई मजाले मिक्स गर्नुपर्छ। सबैबाट मजाले मिक्स गर्नुपर्छ। चाना मसलाहरू सबै गरेर मजाले मिक्स हुनुपर्छ। मिक्स भएर यसलाई मजाले बनाउनुपर्छ। सबै मजाले।
मिक्स गरेको गरे गर्नुपर्छ हामीले, किनकि आलुहरू पुरा एक ठाउँ बसिरहेछ। त्यो भएर चाहिँ हामीले चाना मसलाहरू सबै मजाले मिलाउनु लागि चाहिँ हामीले चलाएको चलाएकै गर्नुपर्छ। हुनै लागिसक्यो हाम्रो किमा पनि। अब यतिको भइसकेपछि हामीले फेरि एकछिन छोपेर राखिदिनु पर्यो।
अब चाहिँ हामी समोसाको लागि पिठो रेडी गरौँ। फर्स्टमा चाहिन्छ हामीलाई मैदा, त्यहाँबाट हामीले माथिबाट तेल लाउनुपर्छ। अनि जुन चाहिँ त्यो हामीले कालो कालो देखेको चाहिँ कालो जिरा भन्छन्, त्यो चाहिँ अप्सनल हो, लाए पनि हुन्छ नलाए पनि हुन्छ। लायो भने झन् धेरै राम्रो हुन्छ, मिठो हुन्छ स्वाद, त्यसको लागि लगाएको। त्यहाँबाट चाहिँ यसलाई मजाले मिक्स्ड गर्नुपर्छ। अब चाहिँ हामीले बिस्तारै पानी लाउँदै मजाले मुछ्नुपर्छ। हामीले पानी लाउँदा थोरै थोरै लगाएर गर्नुपर्छ, किनकि धेरै लगायो भने हामीले भरे फेरि यत्तिकै गिलो हुन्छ। त्यो भएर चाहिँ हामीले अन्दाजको लागि थोरै थोरै पानी लगाउँदै हामीले यसरी मुछ्नुपर्छ। हामीले मुछ्दै गरेपछि जस्तो मैले यता मुछेर देखाइरहेको छ, तपाईँहरूले पनि यसरी नै मुछ्नुहोला। थोरै थोरै पानी लाउँदै यसरी मजाले चेप्टाउँदै मुछ्नुहोला। यतिको हुनु हुनु लागिसक्यो हाम्रो समोसाको लागि रोटी पनि हुनु लागिसक्यो। यतिकै चेप्टाउने मजाले, तपाईँहरूले पनि यसरी नै गर्नुहोस्। अब हाम्रो समोसाको लागि रोटी पनि तयारी भयो। यतिको भइसकेपछि चाहिँ हामीले मजाले यसलाई डोला पारेर चाहिँ हामीले मजाले छोपेर राखिदिनु पर्छ यसलाई। अब चाहिँ हामी रोटीमा सुरु गरौँ। रोटी बेल्दाखेरि हामीले दुई साइडबाट नै यताउता पल्टाउँदै हामीले रोटी बेल्नुपर्छ। तब चाहिँ हामीले रोटीको सेप राम्रो निकाल्नु सक्छौँ। जसो मैले गरिरहेको छु तपाईँहरूले पनि त्यसरी नै बेल्नुहोला। जब यो बेलिसकेपछि चाहिँ 4 साइजमा काट्नुपर्छ। पछि सुरु गरौँ समोसा बनाउनुको लागि। समोसा बनाउनुको लागि यसरी गर्नुपर्छ। फर्स्टमा पानी लाउनुपर्छ, त्यहाँदेखि टाँसाइसकेपछि चाहिँ हामीले किमा यहाँभित्र लगाउनुपर्छ। जसरी मैले गरिरहेको छु तपाईँहरूले पनि यसरी नै हेरेर बनाउनुहोला। तब चाहिँ अनि पानी साइड साइडमा लाउनुपर्छ, किनकि पानी लाएन भने यसलाई मजाले टाँसिँदैन। तब चाहिँ भरे फ्राई गर्दाखेरि यत्तिकै उक्किन्छ। त्यही भएर पानी चाहिँ मजाले लगाएर यसरी चेप्टाउनुपर्छ है। अनि अरूहरू पनि यसरी नै गर्दै जानुहोला। समोसाको सेप बनाइसकेपछि यसरी तेल तातेपछि चाहिँ हामीले एउटा एउटा गर्दै बिस्तारै बिस्तारै गर्दै लाउनुपर्छ। लगाएर चाहिँ हामीले यतिकै पाक्नु दिनुपर्छ। अनि बेला बेलामा हामीले यसलाई हेर्दै गर्नुपर्छ। अनि हामीले यसलाई बिचबिचमा बिस्तारै चलाउँदै पनि गर्नुपर्छ। पल्टाउँदै पल्टाउँदै बिस्तारै बिस्तारै हामीले यसलाई चलाइबस्नुपर्छ। अब यहाँ हेर्नुहोस्, हाम्रो समोसा पाकिसक्नु आँट्यो। यतिको गोल्डन गोल्डन कलर बनाउनुपर्छ।
अब हामीको सामोसा पनि बनि नै सक्यो, बनिसक्यो। फाइनली हाम्रो सामोसा बनिसक्यो। अनि यहाँ तपाईँहरूले हेर्नुहोस्, यस्तो भएछ हाम्रो सामोसा, गरम एकदम तातो तातो सामोसा। अनि यो सामोसाको लागि हामीले अचार पनि बनाएछ साइडमा, हेर्नुहोला कस्तो रहेछ हाम्रो सामोसा। Thank you.